The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान आज हुँदैछ। आज हामी निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। एकजना अतिथि राजनीतिक विश्लेषक तुल नारायण शाह हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। निर्वाचनबारे आज तपाईँ श्रोताहरूसँग पनि हामी प्रत्यक्ष अन्तर्क्रिया गर्ने प्रयासमा छौँ। आज हामीसँग तपाईँ प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने टेलिफोन नम्बर 5541905 र 5541906 दुईवटा नम्बर फेरि एकपटक सुन्नुहोला। 01 5541905 र 5541906मा सम्पर्क गरी आफ्ना विचार राख्न सक्नुहुनेछ। सकेसम्म आज मतदान हुने स्थानीय तहका श्रोताले आजको यो कार्यक्रममा सहभागी हुनुभयो भने हामी खुसी हुनेछौँ, यही आग्रह गर्न चाहन्छौँ। करिब 2 दशकपछि मुलुकमा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनलाई लिएर आम मतदातामा उत्साह देखिएको छ। पहिलो चरणमा 3वटा प्रदेशका 283वटा स्थानीय तहमा आज मतदान हुँदैछ। अझै महत्त्वपूर्ण कुरा, नयाँ संविधान कार्यान्वयनमा यो निर्वाचनले एउटा खुट्किलो अथवा एउटा फड्को मार्नेछ। एउटा क्षेत्रमा निर्वाचन भइरहँदा लामो समयदेखि आन्दोलनमा रहेको तराई मधेसमा पनि यसलाई निकै चासोका साथ हेरिरहेको छ, जहाँ जेठ 31 गते निर्वाचन हुने तय छ। आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक तुल नारायण शाह र तपाईँ श्रोताहरूसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। टेलिफोन नम्बर 5541905 र 906मा सम्पर्क गरी जोडिनुहोला। हामी तपाईँहरूका जिज्ञासा र प्रश्न पनि राख्नेछौँ र हाम्रा अतिथिसँग पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। आउनुहोस्, कुराकानी सुरु गरौँ। तुलनारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
20 वर्षपछि निर्वाचन हुँदैछ, मतदातामा निकै उत्साह देखियो। यो निर्वाचनको महत्त्व के छ?
उत्साह भन्नुभयो, मलाई लाग्छ यो आंशिक उत्साह छ नेपालमा, जसले जुन समुदायले जुन क्षेत्रले यो नयाँ संविधानलाई स्वीकार गरेको छ त्यहाँ यो निर्वाचनबाट अत्याधिक उत्साह देखिएको छ। किनभने यो निर्वाचनले त्यो विवादास्पद संविधानको कार्यान्वयनको ग्यारेन्टी गर्दछ। र हामी के बिर्सिनु हुँदैन भने जति बेला नयाँ संविधान घोषणा भयो त्यस अगाडि र त्यसको धेरै लामो समयपछि आजसम्म पनि एउटा ठुलो तबका त्यसको विरोध गरिरहेको छ, त्यसमा संशोधनको त्यसको परिमार्जनको लागि आन्दोलन गर्दैछ। त्यहाँ चाहिँ नै यो निर्वाचन त्यति धेरै उत्साहको विषय भन्दा पनि जबरजस्ती पेलेर लान खोजेको जस्तो सन्देश पनि गएको छ। यद्यपि तपाईँको कुरामा म कहाँ सहमत छु भने जहाँनिर आज निर्वाचन हुँदैछ जुन जुन क्षेत्रमा, जुन जुन स्थानीय तहमा, जुन जुन जिल्लामा, त्यहाँ चाहिँ नै उत्साह नै छ।
हजुर, तर तपाईँले विवादास्पद भने पनि अहिलेको संविधान उत्पीडित समुदाय, उत्पीडित क्षेत्र र उत्पीडित जुन समुदायहरू छन् तिनीहरूका लागि निकै महत्त्वपूर्ण छ यो संविधान। केही असन्तुष्टिहरू त बाँकी छन्। निर्वाचनले त्यो संविधान कार्यान्वयनमा एउटा फड्को मार्छ भनेर भन्न त हामी सक्छौँ नि, होइन?
होइन, उत्पीडितहरूको लागि, सीमान्तकृतहरूको लागि धेरै सकारात्मक, धेरै परिवर्तनकामी, धेरै छलाङ मारेको संविधान भन्न मिल्दैन यसलाई। यो संविधान चाहिँ निश्चित रूपमा जुन एउटा पुरानो व्यवस्था थियो त्यसमा अब गणतन्त्र थपेको छ, धर्मनिरपेक्षतातिर उन्मुख छ यो संविधान, सङ्घीयतालाई कल्पना गरेको छ, सङ्घीय हुने खोजेको छ नेपाल, समावेशी हुन खोजेको छ नेपाल, त्यसमा कुनै शङ्का छैन। त्यसैले यो 2047 को संविधानभन्दा एक कदम अगाडिको संविधान हो, एक कदम अगाडि बढेको संविधान हो। तर 62-63 को आन्दोलनपछि 63मा आएको अन्तरिम संविधान भन्दा एक कदम पछाडिको संविधान हो यो। त्यसैले उत्पीडितहरूको हितमा छ भनेर म भन्दिनँ, बरु यो संविधानले पुरानो वर्चस्वशाली समुदायको शासन सत्ता वर्चस्वलाई निरन्तरता दिनमा सहयोगी संविधान हो यो। त्यसैले यो विषयमा लामो विवाद हुन सक्छ, हामी धेरै समय खर्चिसकेका छौँ यसमा। यसै विषयमा चाहिँ नै मधेसमा ठुलो असहमति छ र त्यसको लागि चाहिँ नै मलाई लाग्छ आगामी एक महिनाको एक महिनाभन्दा पनि मलाई लाग्छ 2-3 हप्ताको राजनीति, नेपाली राजनीति अत्यन्त सकसपूर्ण रहनेछ। केही बाचाहरू गरिएका छन् सरकारको तर्फबाट, आन्दोलनरत शक्तिहरू केही अपेक्षा गरेको छ। यो 2 हप्ताको राजनीति कसरी अगाडि बढ्छ नेपालमा, मलाई लाग्छ दोस्रो चरणको निर्वाचनको भविष्य त्यसमा निर्धारण हुने हो।
हजुर, हामी श्रोतासँग पनि प्रत्यक्ष कुराकानी गर्ने प्रयासमा छौँ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरौँ।
हजुर हजुर,
हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, हजुर नमस्ते। म गोदावरीबाट रामकृष्ण थापा।
गोदावरीबाट रामकृष्णजी, तपाईँको क्षेत्रमा के छ अहिले? मतदानको तयारी भइरहेको होला होइन?
अहिले हाम्रो क्षेत्रमा चाहिँ मतदानको तयारी भइरहेको छ र लगभग लगभग अब मतदान चाहिँ केही बेरमा सुरु हुने भन्दा पनि हाम्रो एरियामा त सुरु एकजना वृद्ध व्यक्तिबाटै मतदान चाहिँ सुरु भइसकेको अवस्था छ हाम्रो अहिले।
गोदावरी क्षेत्रमा मतदान सुरु भएको छ।
हजुर,
तपाईँको के जिज्ञासा छ?
म चाहिँ एउटा के जिज्ञासा राख्न चाहन्छु भने विश्लेषकज्यूसँग, विश्लेषकज्यू नमस्कार।
नमस्कार।
म चाहिँ एउटा के जुन एउटा मेरो मनमा लागेको जिज्ञासा चाहिँ के छ भन्दाखेरि अहिले जुन सरकारले एउटा दलितको चाहिँ कोटा नै राखिनुपर्छ भन्ने किसिमको एउटा प्रवृत्ति लिएर आयो, यो प्रवृत्ति चाहिँ के साँचो हो र भन्ने चाहिँ मेरो मनमा छ। किनभने अब हामी सबै नेपाली हौँ, हामी नेपालीमा छुवाछुतको भावनाहरू सबै हटिसकेको स्थिति छ अहिले, तर कतिपय ठाउँहरूमा होला। तर यो स्थितिमा एउटा दलितलाई एउटा सदस्यमा मात्र कायम राख्नुको साटो एउटा मेयरमा, उपमेयरमा यस्ता पदहरूमा पनि विभिन्न पार्टीहरूले उठाउन सक्थे नि। अब यो अवस्थामा चाहिँ नउठाइकन एउटा सामान्य एउटा सदस्यको पदमा मात्रै ल्याएर एउटा खुम्च्याइनु त यो अन्त सरासर नै यो दलित नै हो भन्ने किसिमको एउटा भावना नै यो राजनैतिक दलहरूले गरेको जस्तो त्यो लाग्दैन र?
रामकृष्णजी, तपाईँको जिज्ञासा राख्नुभयो, धन्यवाद त्यसका लागि।
म जवाब दियो।
यसको जवाब सुन्नुहोला।
हजुर
तुलनारायणजी, म यसमा अलिकति अझै थप्छु।
हजुर हजुर।
जस्तो केही कुराहरू यो अहिले जुन समावेशिताको कुरा उठेको छ त्यसमा महिला दलित समुदायको प्रतिनिधित्वलाई लिएर अलिकति जिज्ञासाहरू छन्। अब प्रतिनिधित्व त हुने भयो, धेरै अर्थमा पहिलाभन्दा धेरै हुने भयो, तर अझै खुम्चाइयो कि भन्ने एउटा आशंका पनि छ।
मधुजी, रामकृष्णजी दुवैजनालाई मेरो नमस्कार। र म फेरि यो प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएकोले म यसमा धन्यवाद पनि दिन चाहन्छु। नेपालमा विभिन्न कालखण्डमा विभिन्न शासन व्यवस्थाको कालमा भएको निर्वाचनहरूको परिणामलाई हेर्दा तीन चारवटा कुराहरू प्रष्ट देखिएको छ। त्यो के भने दलितहरू प्रत्यक्षतर्फको निर्वाचन नजित्ने, प्रत्यक्ष भनेको एकजना मान्छेले एउटा भोट दिएबाट जितिने निर्वाचन अत्यन्त कम, अपवाद मात्र जित्ने, महिलाहरू पनि अत्यन्त कम जित्ने, र चाहिने तपाईँको जनजाति, थारू, मुस्लिम समुदायका पनि मानिसहरू आफ्नो जनसङ्ख्या यदि मतदाताहरूको सङ्ख्यामा बढी छ आफ्नो समुदायको भन्ने त्यहाँ जित्ने, नत्र अन्त नजित्ने, र केही खास समुदाय, केही खास जातका मानिसहरू जहाँ पनि निर्वाचन जित्ने, खास गरी पुरुषहरू। त्यसैले यी सब व्यवस्थाहरूबाट, यी सब अभ्यासहरूबाट, तथ्याङ्कहरूबाट के देखियो भने कि नेपालमा वर्गीय विभेद छ, जातीय विभेद छ, क्षेत्रीय विभेद छ, लैङ्गिक विभेद छ। त्यसकारण यी सबै विभेदहरूलाई समाधानको लागि निर्वाचन प्रणालीमा केही उपचार गर्नुपर्छ र त्यो उपचार गर्ने भनेको जो जो सीमान्तकृत भएको छ, अहिलेसम्मको निर्वाचनमा जो जो जित्न सकेको छैन, जुन समुदायको प्रतिनिधित्व कम भएको छ, त्यो समुदायको प्रतिनिधित्व बढाउनको लागि फरक प्रकारको निर्वाचन प्रणाली अवलम्बन गर्ने, जसको अभ्यास 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा र 70को दोस्रो निर्वाचनमा भयो। यो त्यसपछिको पहिलो स्थानीय तहको निर्वाचन हो। र म अहिले पनि रामकृष्णजीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ हेर्दै जानुहोला कि अहिले पनि नेपालभरि अपवाद बाहेक दलितहरू कुनै पनि अन्य सिटबाट जित्ने हुनु छैन, उहाँहरू हुनुहुने छैन। जुन सिट उहाँको लागि छुट्याइएको छ त्यो कोटा मात्रै उहाँहरू, त्यो ठाउँमा मात्रै उहाँहरू जित्नुहुनेछ प्राय जसो, अपवाद बाहेक। त्यसैले नेपाली समाजको यो एउटा देखिएको सत्य हामी स्वीकार गरौँ कि हाम्रो समाज जातीय आधारमा विभेदित समाज हो। वर्गीय हिसाबले गरिबहरूको लागि त्यति चाहिँ निर्वाचन उपयुक्त देखिएको छैन, त्यहाँ निर्वाचनमा प्रतिनिधित्वको लागि उहाँहरूलाई अप्ठ्यारो हुन्छ। त्यसकारण यो व्यवस्थालाई म नराम्रो भन्दिनँ। महिलाको हकमा पनि त्यही छ। तपाईँ अहिले ट्रेन्ड हामी हेरौँ, प्रमुखको पदमा पुरुष प्रायजसो र उपप्रमुखको पदमा महिला, त्यो पनि उम्मेदवारीमा मात्रै। अब।
अब कति ठाउँमा जित्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ। त्यसैले महिला, दलित, मुस्लिम समुदायका, जनजाति समुदायका जो जो सीमान्तकृत छन् उहाँहरूको राजनीतिक प्रतिनिधित्व बढाउनको लागि मलाई लाग्छ यो उचित नै व्यवस्था हो, बरु अपर्याप्त हो, यो पर्याप्त होइन जस्तो मलाई लाग्छ।
हजुर, तुलना जस्तो यो निर्वाचनको एउटा महत्त्वपूर्ण पाटोका रूपमा के देखियो भने ठुला दलबीचको गठबन्धन जुन यसअगाडि साह्रै कम मात्रै देखिन्थ्यो, अचम्मकै गठबन्धनहरू बनेका छन्। दलहरू कोही पनि आफ्नो शक्तिप्रति विश्वस्त छैनन्, त्यसैले यस्तो खालको गठबन्धन बनेको हो, अन्य कुनै कारण पनि देख्नुहुन्छ यहाँ?
यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। फेरि यो नेपाली राजनीतिमा गठबन्धनको संस्कृति एक हिसाबले नयाँ पनि हो र एक हिसाबले नयाँ होइन पनि। आन्दोलनको बेला हामी देख्छौँ गठबन्धनहरू हुने गर्दछ, सात दलको गठबन्धन, अन्य मधेसी दलहरूको गठबन्धन। त्यसपछि हामी 46 पछिको प्रजातान्त्रिक कालमा पनि र खास गरी 2051 सालपछि सत्ता सञ्चालनमा पनि दलहरूको बीच सहकारी हुने गरेको, गठबन्धन हुने गरेको हामीले देखिआएका छौँ। तर अहिलेसम्म हामी खास गरी 2046को प्रजातन्त्र पुनर्स्थापनापछि निर्वाचनमा ठुला दलहरू बीचको गठबन्धन हामीले देखाएको थिएनौँ। यो यसपटक पहिलो पटक भएको हो। त्यसैले मलाई के लाग्छ भने यो गठबन्धनको संस्कृति लोकतन्त्रमा, प्रजातन्त्रमा यसको स्वागत हुनुपर्छ। यो राम्रो कुरा हो।
यो फाइदाजनक हो, यो
होइन, यो फाइदाजनक भनेको सिस्टमको लागि, देशको लागि फाइदाजनक हो। धेरै प्रतिस्पर्धा भएन र मिल्ने मिल्ने शक्तिहरू एक ठाउँमा आएर उभियो भने त्यसले गर्दा समाजमा राम्रै सन्देश जान्छ, राम्रै सङ्केत गर्छ त्यो डेमोक्रेसीको लागि। त्यसको हिसाबले यो राम्रो हो। यसपटकको गठबन्धनमा के देखियो भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एकातिर, नेकपा एमाले र राप्रपा अर्कोतिर देखिएको छ। यो गठबन्धन कस्तो हुँदो रहेछ भने चुनावमा गठबन्धन बिल्कुल जित हारको प्रसङ्गबाट, हिसाब किताबबाट निर्देशित हुन्छ यो।
मात्रै निर्देशित हुनु
र मलाई के लाग्छ भने कङ्ग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन भएको छ त्यो अत्यन्त स्वाभाविक गठबन्धन हो। किनभने नेपालको राजनीतिमा 2046 साल यताको ट्रेन्ड हेर्ने हो भने नेपाली भोटर्सहरू दुई पोलमा, दुई खण्डमा विभाजित हुन्छन्। एउटा वामपन्थी धारमा जान्छन्, अर्को चाहिँ प्रजातन्त्रवादी धारमा जान्छन्। प्रजातान्त्रिक धारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिआएको, वामपन्थी धारमा पटक पटक हेरफेर हुँदै गरेको छ। खास गरी 64मा आएर माओवादी, नेकपा माओवादीले, नेकपा एमाले दुईटा उहाँहरूले, त्यसैले गर्दा यदि वामपन्थी धारमा माओवादी र एमाले बीच प्रतिस्पर्धा छ भने यो दुईटाको बीचमा गठबन्धन गरेको भए ठुलोले सानालाई निल्ने बढी सम्भावना हुन्थ्यो।
अगाडि आयो, तर मूलत नेकपा एमाले तत्कालीन माले दुईटा भनौँ न होइन,
त्यसकारण चाहिँ उहाँहरूले आफ्नो फरक धारसँग गठबन्धन गरेको भनेको राजनीतिमा चुनावमा जित्ने तालमेल हो।
जसरी पनि जित्ने।
यो चाहिँ नै एउटा स्वाभाविक मलाई लाग्छ अस्तित्वको रक्षाको लागि गरिने एउटा स्वाभाविक गठबन्धन जस्तो मलाई लाग्छ।
हजुर, अर्का एकजना श्रोतालाई पनि हामी फेरि ल्याउँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म यहाँ मलेसियाबाट डमर खड्का बोलेको।
मलेसियाबाट डम्बरजी। कसरी लिइरहनु भएको छ तपाईँहरू बाहिर बसेको साथीहरूले यो निर्वाचनलाई?
एकदम हामीले महत्त्वपूर्णको साथ लिएका छौँ। आज मेरो छुट्टी पनि हो, म दिनभरि नै यो प्रोग्रामै सुन्नेछु होइन। अब हामीले मलेसिया अहिले म केएलमा छु।
कुन ठाउँमा हुनुहुन्छ मलेसिया तपाईँ? केएलमा हुनुहुन्छ।
हजुर
अनि तपाईँहरूले अब यो निर्वाचन हुँदैछ, नेपाल आएर मतदान गरौँ जस्तो लागेन तपाईँलाई?
एकदम एकदम लाग्यो, एकदम यो 30 वर्ष 32 वर्ष पुग्यो तर एकचोटि पनि भोट हाल्न पाइएन होइन।
हजुर,
त्यो एकदम दुखित पनि छौँ हामी। अब पचासौँ लाख युवाहरूलाई चाहिँ अब अनलाइन मार्फत गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
तपाईँको केही धारणाहरू छ निर्वाचनलाई लिएर हामी मार्फत भन्नुपर्ने?
अब खासै त केही छैन होइन। निर्वाचन अब राम्रो होस्, अब एकदम राम्ररी नै सकियोस् भन्न चाहन्छु म चाहिँ।
हस् डम्बरजी, तपाईँलाई धन्यवाद सहभागी हुनुभयो कार्यक्रममा। यहाँ हुनुहुन्थ्यो मलेसिया क्वालालम्पुरबाट डम्बर खड्का, उहाँले निर्वाचनको सफलताको कामना गर्नुभएको छ। तुलनाजी, जस्तो मैले उहाँकै साथीसँगको कुराकानीलाई आधार मानेर निकै धेरै युवाहरू अहिले मुलुक बाहिर छन्, त्यहाँ उनीहरूले त्यहाँको श्रम बजारमा आफ्नो श्रम बेचेर नेपालमा रेमिट्यान्स पठाइरहेका छन्। हामीले यी निर्वाचनहरू पछाडि आउने नेतृत्वले युवाहरूलाई स्वदेशमै रोजगारी दिने खालका कार्यक्रमहरू आउलान् अथवा यिनी अहिलेका दलहरूले अहिलेको ट्रेन्ड हेर्दा चाहिँ ती दलहरू नै ठुला भनिएका दलहरू नै नेतृत्वमा आउने जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ, मुलुकको समृद्धिसँग जोडिएला यी निर्वाचनहरू?
यो स्थानीय तहको निर्वाचन नै मुलुकको समग्र समृद्धिसँग जोडिन्छ, यसले धेरै ठुलो फड्को ल्याउँछ भन्ने कुरा यदि भन्यो अहिले मान्ने हो भने मलाई लाग्छ त्यो अलिकति अस्वाभाविक कल्पना हुन जान्छ। समृद्धिको कुरा भनेको राजनीतिक स्थायित्वसँग जोडिएको कुरा हो, शान्तिसँग जोडिएको कुरा हो र राजनीतिक स्थायित्व चाहिने उठ्दै गरेका र उठेका आन्दोलनहरूको व्यवस्थापनसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि जबसम्म नेपालमा राजनीतिक स्थायित्व हुँदैन त्यतिन्जेलसम्म न त हामी शान्तिको कल्पना गर्न सक्छौँ न समृद्धिको कल्पना गर्न सक्छौँ। त्यसकारण मलाई लाग्छ अहिले नेपाल आन्दोलनकै अवस्थामा रहेको छ र एउटा ठुलो तब्का चाहिने सन्तुष्ट नभइराखेको अवस्थामा समृद्धिसँग यो निर्वाचनलाई तुरुन्तै जोडिहाल्न म अलिकति
मिल्दैन। तर यसले स्थानीय तहमा एउटा एक खालको जागरण चाहिँ ल्याउँछ यो सफल भयो भने चाहिँ।
होइन, त्यो त हरेक निर्वाचनले एक खालको जागरण त ल्याउँछ नै। केही केही कुराहरूमा क्रियाशीलता बढ्छ, आम मानिसमा चासो बढ्छ, त्यो सब कुराहरू त हुने नै हो। तर नेपालमा त्यो खण्डमा पुग्नुभन्दा अगाडि नेपाली राजनीतिले गर्नुपर्ने केही कार्यहरू भइ नसकेको हुनाले मलाई लाग्छ अहिलेको नेपाली राजनीतिको गृह कार्यको प्राथमिकता चाहिने दुई तीनवटा अरू कुराहरू छन्, त्यसपछि मात्रै समृद्धि हुन सक्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, त्यसबारेमा हामी आउँला केही क्षणपछि। फेरि अर्का श्रोतासँग कुरा गरौँ। हेलो, नमस्ते।
हेलो,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म सूर्य प्रसाद यादव सप्तरीबाट, तर फिलहाल म चाहिँ चुनावी उसमै छु, काठमाडौँमै छु क्षेत्रमा।
सब सूर्यप्रसाद यादव होइन, तपाईँ हाम्रो नियमित श्रोता पनि हो।
हजुर,
सूर्यजी, तपाईँहरूले कसरी लिइरहनु भएको छ निर्वाचनलाई?
अनि यसो छ कि सर, त्यो यहाँ मैले दुईटा कुरा देखाएको छु। अनि अहिले हाम्रो तुल नारायण शाहज्यूले जुन कुरा गरिरहनु भएको छ त्योसँग मैले त अब 100% नै सहमत छु। र मेरो भनाइ के छ भने यहाँको जनताहरूमा उमङ्ग छैन भन्न त मिल्दैन होइन, उमङ्ग त पक्कै छ, तर साथसाथै उनीहरूमा एउटा भ्रम के छ भने र त्रास, भ्रमभन्दा पनि त्रास भनौँ, उनीहरूको त्रास के छ भने यो तीनवटा जिल्लामा के अरे राज्यमा मात्र भइरहेछ, कतै यो चुनाव भएर उतातिरको जनता जुन असन्तुष्ट छ त्यसलाई समेटेर त्यो चुनाव भएन भने हामीहरूको अमूल्य मत खेर त जाने होइन भन्ने त्रास पनि उत्तिकै छ क्या।
हजुर, एउटा आशंका छ भनौँ न।
यो आशंका छ र त्यो आशंकाको बिचमा र आफूले चाहिँ पर्याप्त निर्वाचन शिक्षाको कमीको माझ उनीहरूले अहिले जुन भोटिङ गरिरहेछ त्यो पनि उहाँहरूको एउटा असन्तुष्टि हो कि, किनभने
हजुर हजुर, एकदम छिटो भयो, मतदाता शिक्षा निकै कम भयो, तपाईँ मत बदर हुने सम्भावना धेरै छ यो पटक होइन?
एकदम धेरै छ।
तपाईँ निर्वाचनमै खटिरहनु भएको छ काठमाडौँमा कि के?
हजुर होइन, म यस्तो त्यसै एउटा विद्यार्थी हो यहाँको पिएचडी स्कलर अनि टियुको, र यहाँ म एउटा रुम लिएर बसेको छु, तर म त्यसमा घोलमेल गरिरहेको छु।
ए, अध्ययन गर्दै हुनुहुन्छ। हजुर हजुर, तपाईँ पनि उत्साहित नै हुनुहुन्छ,
र म त उत्साहित हो, तर एउटा त्यही हो, हामीसँग उत्साहको साथसाथ असन्तुष्टि पनि त्यतिकै छ।
आशंका छ।
एउटा म 2 नम्बर प्रदेशबाट बिलोङ्स गरेको हुनाले माग चाहिँ जुन आइरहेछ त्यो सन्तुष्ट, त्यो सम्बोधन भइदिएको भए हाम्रो उत्साहितता जुन थियो त्यो अझै सुनमा सुगन्ध भए जस्तै थपेर आउँछ भन्ने एउटा अभिप्राय हो।
हजुर, धन्यवाद सूर्यजी तपाईँलाई। सप्तरीबाट सूर्यप्रसाद, सप्तरीका साथी काठमाडौँबाट सूर्यप्रसाद यादव हुनुहुन्थ्यो। हामीले अलिकति यो बारेमा थोरै जानै पर्ने भयो। अब यसलाई आज धेरै नकारात्मक कुरा नगरौँ तुलनारायणजी होइन, सकारात्मक रूपमै हेर्दाखेरि चाहिँ अर्को चरणको निर्वाचन अगाडि दलहरू बिचमा केही सहमति हुनेछ र सँगै मुलुक निर्वाचनमा जानेछ, हामीले यो ढङ्गले सोचौँ। अब त्यो ढङ्गले प्रयासहरू पनि भइरहेका छन्। तपाईँलाई के लाग्छ, त्यो नहोला र अब तराई मधेस पनि एक खालले निर्वाचनका लागि तयार भएको जस्तो जस्तो देखिन्छ त?
होइन, तराई मधेस अथवा जो आन्दोलन गरिराख्नु भएको छ, जो साथीहरू, जो समुदाय, त्यो निर्वाचन विरोधी त हुनै सक्दैन। लोकतन्त्रको लागि, लोकतान्त्रिक अधिकारको लागि आन्दोलन भइराखेको हुनाले निर्वाचन विरोधीको रूपमा त्यसको चित्रण गरिनु मलाई लाग्छ त्यो गलत चित्रण हो। तराई मधेस जहिले पनि निर्वाचनको पक्षमा हो, तर निर्वाचन कस्तो भन्ने कुरा हो। यो निर्वाचनले जुन विवादास्पद संविधान छ त्यसको कार्यान्वयनको ग्यारेन्टी गर्छ, कार्यान्वयन गराउँछ। यसले मधेसले खोजेको अथवा आन्दोलनरत शक्तिहरूले, समुदायले खोजेको यो संविधानमा परिमार्जन हो, संशोधन हो। त्यो हुन्छ कि हुँदैन, राज्यको काम हुन्छ, राज्यसँग बन्दुक छ
राज्यले गर्छु भनेको छ, परिमार्जन पनि गर्छु भनेको छ, प्रस्ताव पनि लगेको छ होइन?
होइन। राज्यले त यही राज्यले अथवा जुन पक्षले संविधानको परिमार्जन गर्छु भनेको छ त्यही पक्षले बनाएको 2 वर्ष अगाडि संविधान। र हामी के नबिर्सौँ भने 17 वैशाखमा पनि त संशोधनको प्रस्ताव दर्ता भएको थियो। रहस्यमय तरिकाले त्यो फेल अथवा त्यसलाई सारियो, त्यसमाथि मतदान भएन। 21-22 गतेतिर भनिएको थियो, त्यहाँ पनि भएन। त्यसले गर्दाखेरि यो संशोधन भइहाल्छ भन्ने कुराको म ठोस आधार देख्दिनँ विश्लेषणको हिसाबले।
तर यहाँनिर एउटा ठुलो शक्ति सङ्घीय समाजवादी फोरम चाहिँ अब निर्वाचनमा सहभागी भइसक्यो। केही मधेस केन्द्रित दल अझै बाहिर छन्, उनीहरू पनि निर्वाचनको तयारीमै जस्तो देखिन्छन्। यसको सङ्केत चाहिँ त सकारात्मक हो नि त होइन?
होइन, अब उहाँहरू के छ भने सङ्घीय समाजवादी फोरम निर्वाचनमा हुनुहुन्छ, जानुभएको छ उहाँहरूको प्रशस्त आलोचना पनि भइराखेको छ। अन्य शक्ति जुन राष्ट्रिय जनता पार्टी राजपा ले अहिले चाहिँ संशोधन भएन भने हामी निर्वाचन हुन दिन्नौँ भनिराख्नु भएको छ, तर उहाँहरूको तयारी हेर्दाखेरि निर्वाचनकै तयारीमा उहाँहरू हुनुहुन्छ।
चुनाव चिन्ह मागिरहनु भएको छ होइन?
चुनाव चिन्ह, किनभने आन्दोलनको लागि मात्रै एकता थियो भने त आन्दोलन त गठबन्धनबाट भएको थियो। पार्टीको नाम, दर्ता र चुनाव चिन्ह लिनुको हतारिनुको अर्थ के हो भने उहाँहरू पनि कुनै न कुनै प्रकारले निर्वाचनको तयारीमा हुनुहुन्छ।
हुन्छ,
र मलाई के लाग्छ भने अब हामीले सोच्नुभन्दा, हामीले कामना गर्नुभन्दा राजनीति फरक बाटोमा पनि जाने गर्दछ। हाम्रो कामना एउटा होला कि सेटल होस् सबै कुराहरू, तर नेपाली राजनीतिमा देखिएको ट्रेन्ड संविधानको संशोधन हुँदैन, देखिएको ट्रेन्ड है होस् भन्ने मेरो चाहना छ, म कामना गर्दछु कि होस्, तर संविधानको संशोधन हुँदैन। भए पनि कुनै न कुनै त्यसमा फेरि एउटा त्यहाँनिर कुनै न कुनै एउटा अड्को थापिन्छ र त्यसलाई फेरि कार्यान्वयन हुन दिइँदैन।
असन्तुष्टि बाँकी रहन्छ।
तर निर्वाचन रोक्न चाहिने अब एकदम कठिन देखिँदैछ, किनभने मधेसले भन्छ म आन्दोलन गर्छु, राज्य भन्छ म दमन गर्छु। त यो फेरि अर्को चरणको चाहिने फेरि हिंसा प्रतिहिंसामा त मुलुक जाने होइन। त्यसले गर्दाखेरि एउटा कामना गरौँ कि यो आगामी 2 हप्ता, मैले सुरुमै भने नि, जेठ 1 गतेदेखि जेठ 17 गतेसम्म 19 गतेको बिचमा एउटा राम्रो सेटलमेन्ट हुन्छ राजनीतिको, त्यो हामी कल्पना गरौँ, कामना गरौँ। तर विकसित परिस्थिति र राजनीति जुन बाटो लिएको छ विगत 2 वर्षदेखि, खास गरी यो 3-4 महिनादेखि, यो 2 महिनादेखि, पछिल्लो 2 महिनादेखि, त्यो हिसाबले चाहिने यो समस्याको समाधान गरेर मुलुकमा राजनीति अगाडि बढ्छ जस्तो मलाई लाग्दैन कि द्वन्द्वलाई बाँकी राखेर समस्यालाई थन्काएर नेपाली राजनीति राज्य पक्षबाट नेपाली राजनीति जुन निर्वाचनको राजनीति हो त्यसलाई अगाडि बढाउने प्रयास गरिनेछ जस्तो मलाई लाग्छ।
हजुर, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ तुलना चाहिँ हामी छोटो ब्रेक लिन्छौँ।
मलाई डरलाग्दो परिस्थितिको म देख्दैछु। हजुर हजुर।
ब्रेकपछि हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। श्रोताहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना राजनैतिक विश्लेषक तुल नारायण सर। हामी तपाईँहरूसँग पनि प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। हामी आज स्थानीय तह निर्वाचनमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकजना राजनीतिक विश्लेषक तुल नारायण शाह हाम्रो स्टुडियोमै हुनुहुन्छ। तपाईँ श्रोतासँग पनि हामी कुराकानी गरिरहेका छौँ। सुरुमा म केही श्रोतासँग कुराकानी गर्न चाहन्छु। नमस्ते, को हुनुहुन्छ टेलिफोन सम्पर्कमा?
है हजुर, नमस्कार।
नमस्ते हजुर, को हुनुहुन्छ, कहाँबाट?
ए म जापानबाट भक्त कुमार पुरी बोल्दैछु हजुर।
जापानबाट भक्त कुमार पुरी। कसरी लिइरहनु भएको छ?
हजुर,
आज चुनाव हुँदैछ नेपालमा।
एकदम उत्साहपूर्ण छ सबैतिर। अब चाहिँ जो सीमित ठाउँमा भए पनि भरिसके चाहिँ हाम्रो चाहिँ चाहना के थियो भने सबै ठाउँ एकैचोटि हुनु पर्थ्यो होइन,
हजुर हजुर,
नभए तापनि अब सीमित ठाउँमा भइरहेको छ। जस केही अब चिनजानका साथीहरू हुनुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ भने अब यो राजनीति सधैँ यस्तै हो, यसले जति जे जे गरे पनि जस्तो हामीले चाहिँ नेतृत्व छाने पनि यिनीहरू सबै तिनवटा राजनीतिक दलहरूकै एउटा के भन्छ उनीहरूले गरेकै नियन्त्रणभित्र रहन्छ।
तिनीहरूबाटै आउँछ। तपाईँहरू त्यति धेरै यस पछाडि आउने नेतृत्वले फेरि केही नयाँ कुरा आउला भन्नेमा त्यति धेरै आशावादी हुनुहुन्न?
होइन। जस्तो कस्तो भने आशावादी कस्तो ठाउँमा भइन्छ भने फर इक्जाम्पल काठमाडौँको केसमा हेर्नुहुन्छ भने अहिले जुन नयाँ नेतृत्वहरूले चाहिँ एकदम राम्रोसँग कम्पिटिसन गरिरहनु भएको छ, त्यस्ता अब भिजन भएका नेतृत्वहरू आउनुभयो भने त अवश्य पनि केही हुन्छ। तर हाम्रो तिनवटा राजनीतिक दलहरूको एउटा के छ भने यो भ्रष्टाचारमा चाहिँ लिप्त भएका विभिन्न पुराना यिनीहरूका चाहिँ स्थितिहरू हेर्दाखेरि चाहिँ नयाँ नेतृत्वहरू नयाँ व्यक्ति आए पनि काम गर्न दिँदैनन्, उनीहरूकै आफ्नै पार्टीगत स्वार्थमै चाहिँ उनीहरू लिप्त हुन्छन् भन्ने चाहिँ हामी अलिकति एउटा चिन्ताको विषय।
धेरै आशावादी।
तपाईँको टेलिफोन राम्रोसँग बुझिरहेको छैन। जापानबाट भक्त कुमार पुरी हुनुहुन्थ्यो, फेरि अर्का कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर हजुर, बाबुराम भट्टराई हजुर म।
बाबुराम भट्टराई, कहाँबाट बोल्दै हुनुहुन्छ बाबुराम?
हजुर, चाबेलबाट हजुर।
बाबुरामजी, के छ, तपाईँ मतदानको तयारीमा हुनुहुन्छ होला चाबेल क्षेत्रमा?
हामी त अब धनकुटाको पऱ्यौँ सर, अब 31 गते जेठमा पर्छ,
ए, तपाईँ पछिल्लो चुनावकोमा पर्नु भएको छ।
पछिल्लो चुनावमा परियो।
हजुर
र मेरो एउटा जिज्ञासा चाहिँ कस्तो लाग्यो भने नि सर,
हजुर, छिटो राख्नुहोस्।
अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार।
मलाई कस्तो लागिरहेछ भनेदेखि अब नेताले नागरिकता जुनै ठाउँबाट भए नि उहाँहरू उठ्न पाउनुहुन्छ, अनि कर्मचारीहरू भोलिन्टियर उसमा खटेर जानुहुन्छ, नागरिकताले भोट हाल्न पाउनुहुन्छ। तर नेपाली जनताले चाहिँ नागरिकताले जहीँ बसेर भए पनि भोट हाल्न पाउनुपर्ने हो नि। यो नागरिकताको उल्लङ्घन र अपहेलना गर्दैको होइन नागरिकहरूको, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन हजुर भन्न चाहन्छु हजुर।
हस्, धन्यवाद यहाँलाई, सुन्दै गर्नु होला। अलिकति यो मतदानको हाम्रो जुन प्रणाली छ नि, धेरै मतदाताहरू बाहिर रहने, विदेशबाट पनि भोट हाल्न नपाउने, यो समस्या त छ है। त्यो चाहिँ के गर्न सकिएला यसको समाधान?
होइन, अब यो समस्या छ। अब उहाँ भट्टराईजीले भन्नुभयो जस्तै स्थानीय तहमा त त्यसरी नेताले जहाँबाट पनि भोट हाल्ने अवस्था त छैन। उम्मेदवार हुनलाई पनि त्यही तहमा त्यही चाहिने मतदाता हुनुपर्ने व्यवस्था गरेको छ सरकारले, निर्वाचन आयोगले।
नाम चाहियो स्थानीय तहमा त।
त्यसकारण त्यो चाहिने अलिकति यसरी बुझिदिनु पर्ला। र मलाई लाग्छ यो एउटा ठुलो समस्या हो जहाँनिर 40-50 लाख युवाहरू नेपालभन्दा बाहिर काम गरेर बसेका छन्, उहाँहरू मतदानबाट वञ्चित हुनु भनेको यो ठुलो एउटा राष्ट्रिय समस्या हो। र यसको बारेमा मलाई लाग्छ नेपाली राजनीति गम्भीर रूपमा सोच्नुपर्छ, सोच्नुहुनेछ उहाँहरू नेताहरू सबैले, नागरिक समाजले पनि यस विषयमा गम्भीर बहस चलाएर सायद आगामी निर्वाचनहरूमा यसको बारेमा कुनै एउटा व्यवस्था गर्दा राम्रै होला।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। म फेरि पनि एउटा कुरा तपाईँसँग दोहोऱ्याउन चाहन्छु।
हजुर,
तराई मधेस निर्वाचनका लागि अब तयार हुँदैछ कि छैन? अब केही सहमतिहरू होलान् आशा गरौँ, भएन भने पनि निर्वाचन त हुने भयो नि फेरि तराई मधेसमा पनि। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, निर्वाचन त राज्यले गराउने हो। राज्यले जब संविधान लागू गर्यो, यत्र मान्छेलाई मारेर जब देशमा संविधान लागू हुन्छ भन्ने निर्वाचन गराउन खोज्यो भने त नहुने होइन राज्यले। तर मधेसका अहिलेका दुईटा शक्ति, एउटा राजपा र एउटा सङ्घीय समाजवादी फोरम, उहाँहरूले विगत 1-1.5 वर्षदेखि जुन आन्दोलनमा हुनुहुन्छ, उहाँहरूसँग सहमति नगरिकन, उहाँहरूलाई सहमत नगराइकन यदि निर्वाचन गरिन्छ भने ठुलो हिंसा रक्तपात हुन सक्छ।
तर यो संविधान संशोधनमा नेकपा एमाले पनि सहमतिमा आउने अथवा ल्याउनु पर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ कि हुन्न?
म एकदम देख्छु। म राजनीतिक रूपमा के म सुरुदेखि भन्दै आएको हो भने जसरी 16 बुँदे सहमति यता नेपाली राजनीतिमा मधेसी मोर्चालाई बाइपास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तीनटा पार्टीले एकलौटी रूपमा जसरी यो संविधान ल्यायो र यो संविधान विवादास्पद हुन गयो, धेरै मान्छेको ज्यान गयो, त्यसरी नै राजनीतिक रूपमा संशोधनमा नेकपा एमालेलाई बाहिर राख्दाखेरि मलाई लाग्छ त्यो राजनीतिक रूपमा त्यो पनि एउटा गलत काम हुनेछ। जसरी मधेसी मोर्चालाई संविधान निर्माणको प्रक्रियाबाट बाहिर राखेर गल्ती भएको थियो, त्यसैले काङ्ग्रेस एमाले माओवादीले मिलेर संविधान बनाएको हो। काङ्ग्रेस एमाले माओवादीले मिलेर यो संविधानको संशोधन गर्नुपर्छ। मधेसी मोर्चा अथवा मधेस केन्द्रित दलहरूले यो तीनटा दलसँग समदूरीमा बस्नु पर्थ्यो, बस्नुपर्छ भन्ने मेरो धारणा हो। नत्र सङ्ख्यात्मक हिसाबले संविधान संशोधन होला, तर राजनीतिक रूपमा त्यही गल्ती हुनेछ जसरी सङ्ख्याको हिसाबले संविधान पारित भयो तर कार्यान्वयनमा समस्या भइरहेछ।
हजुर
यो राजनीतिक रूपमा जबसम्म करेक्ट गर्दैनौँ हामी बाटोलाई, त्यतिन्जेलसम्म यो तफसिलका कुराहरू, टेक्निकल कुराहरू मिलाएर मात्रै राजनीति अगाडि बढ्दैन, सहज रूपमा राजनीति अगाडि बढ्दैन।
हजुर हजुर, धन्यवाद यहाँ स्टुडियोमा आइपुग्नुभयो। कार्यक्रमको निर्धारित समय लगभग सकेको छ। आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुल नारायण शाह। हामी केही श्रोतासँग पनि टेलिफोनमा कुराकानी गरौँ निर्वाचनलाई लिएर। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। तुलनारायणजी, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागी हुनुभयो।
धेरै धेरै धन्यवाद, मलाई पनि अवसर दिनुभयो।
न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै कार्यक्रम प्रस्तुता म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।